नमस्ते र विशेष यस च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द अनि महानुभावहरूलाई फेरि पनि अभिवादन चढाउन चाहन्छु। नमस्कार। र विशेष आज हामीले गोक युवा खेलकुद सङ्घको आयोजनामा जामुनेको खेल मैदानमा जामुनेलाई प्रवर्धन गराउन अनि विशेष यो पर्यटकीय स्थललाई जनमानसमा अझ चिनित गराउनका लागि साथै क्षेत्रीय खेलाडीहरूलाई प्रोत्साहन गराउनका लागि गोक युवा खेलकुद सङ्घको आयोजनामा विशेष हामीले खुला हाते बगुन्टो खेल 2025-26 ओपन भलिबल टुर्नामेन्ट 2025-26 को आयोजना गरिरहेका छौँ। र आज यस आयोजनाको तेस्रो दिनको दुवै खेल हामीले सम्पन्न गरिसकेका छौँ र जसमा दुवै दलका खेलाडीहरूले उत्कृष्ट खेलको प्रदर्शन गरिसकेका छन् अनि राज्य स्तरीय अनि राष्ट्र स्तरीय सम्मका खेलाडीहरूले पनि यस खेलमा अंशग्रहण गरिरहेका छन्।
जुन चाहिँ प्रकारले तपाईँहरूले यो आयोजना गरिरहनु भएको छ भलिबल होइन, अन्त यसको तपाईँहरूले होइन कसरी चाहिँ स्टार्ट गर्नुभयो, के मोटिभ रहेको थियो होइन, तपाईँहरूले कसरी एन्करेजमेन्ट पाउनुभयो यो तपाईँहरूले स्टार्ट गर्नुभयो भलिबल टुर्नामेन्ट?
ओके, विशेष गोक युवा खेलकुद सङ्घले आज जुन हाम्रो सामाजिक चेतनालाई बढाउनका लागि अनि सामाजिक चेतनालाई अझ बढोत्तरी गरेर लैजानका लागि साथै अहिलेका समकालीन अवस्थाका हाम्रा वर्तमान युवाहरू जो कुलतमा फसिरहेका छन्, जो ड्रग एडिक्ट भएर आज हिँडिरहेका छन्, उनीहरूलाई नशामुक्त बनाउनुपर्छ भन्ने एउटा मुख्य माध्यम हामीले खेल देख्यौँ। किनकि खेलमा सबैको रुचि हुन्छ, सबैले खेलेको देख्दा आफूलाई पनि त्यहाँ गएर समावेश हुने उनीहरूलाई रुचि बढ्दछ। त्यसै कारणले हामीले खेललाई माध्यम बनाएर आज हामीले यसै भलिबल खेलको आयोजनाद्वारा आज हामीले यो योजनालाई अघि बढाउनु परिरहेको छ।
जुन चाहिँ प्रकारले तपाईँहरूले ओपन भलिबल टुर्नामेन्ट राख्नुभएको छ है, यहाँनिर कहाँ कहाँबाट है अन्तखेरि भाग लिइरहेको छ, किनभने ओपन राख्नुभएको रहेछ है।
हजुर, विशेष यो खेल हामीले ओपन भलिबल टुर्नामेन्ट 2025-26 सिजन 1 आयोजन गरिरहेका छौँ अनि यो सिजन 1मा हाम्रा खुला रूपमा नै हामीले यस खेललाई आयोजना गरेको कारणले गर्दाखेरि यस खेलमा विभिन्न राज्य स्तरीय अनि राष्ट्रिय स्तरीयका खेलाडीहरूले यहाँनिर अंशग्रहण गरिरहेका छन्, उहाँहरूले सहभागिता जनाइरहेका छन् अनि यो खेललाई अझ सभ्य बनाउनुपर्छ, यस खेललाई अझ हामीले अझ प्रोत्साहन गरेर यस खेललाई हामीले लैजानुपर्छ भनेर विशेष उहाँहरूको पनि एउटा इच्छा अनि रुचि रहेको कारणले गर्दाखेरि आज विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट अनि विभिन्न दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिक्किम मात्र नभएर बाहिरका खेलाडीहरूले पनि यस खेलमा आफ्नो अंशग्रहण गरिरहेका छन्।
यो खेलको है एउटा फाइनल्स हुने रहेको छ है, त्यो कहिले रहेको छ अनि प्राइजिङ तपाईँहरूले के कस्तो राख्नु भएको छ है, त्यो बताइदिनुहोस् न।
हजुर, ओके, गोक युवा खेलकुद सङ्घको एउटा मोटिभ भनेको के हो भन्दाखेरि सबैभन्दा पहिला कुरा चाहिँ हामीले क्षेत्रीय खेलाडीहरूलाई प्रोत्साहन गराउनु हो अनि नम्बर 2मा हाम्रो उद्देश्य भनेको जामुने अर्थात् यो पर्यटकीय स्थललाई अझ हामीले प्रवर्धन गराउनु हो। त्यसै कारणले गर्दाखेरि हामीले यो खेललाई नचाहँदा नचाहँदै पनि हामीले यसलाई खुला रूपमा आयोजन गर्नु परिरहेको एउटा बाध्यता छ र यो खुला आयोजन भइसकेपछि विभिन्न राज्य अनि राष्ट्र स्तरीयहरू खेलाडीहरू यहाँनिर आइरहेका छन् अनि उनीहरूको स्ट्यान्डर्ड लेभलको आधारमा उनीहरूको त्यो खेलको जुन खेलको प्रदर्शन गरिरहेका छन् त्यो खेलको प्रदर्शनको आधारमा पनि हामीले उहाँहरूलाई चाहिँ उच्च स्तरीय हामीले आफ्नो प्राइजहरू राखिदिएका छौँ, जसमा यस खेल 2026 को जनवरी 11 तारिक यसै खेल मैदानमा भव्य अनि सभ्य रूपमा सम्पन्न भइरहेको छ भने त्यसै दिन हामी विजेता दललाई नगद राशि रुपैयाँ 1.5 लाख अनि उत्कृष्ट पुरस्कारले पुरस्कृत गर्न चाहन्छौँ भने उपविजेता दललाई नगद राशि पुरै 1 लाख रुपियाँ अनि उत्कृष्ट पुरस्कारले हामी उहाँहरूलाई पुरस्कृत गर्ने हामीले ठुलो योजना अनि एउटा इच्छा राखेका छौँ।
र हाम्रो गोक युवा खेलकुद सङ्घले हामीले धेरै समय अघिदेखि नै खेलकुदमा त हाम्रो प्रायोरिटी छँदैछ, साथै है समाजलाई सुधार्ने हाम्रो एउटा दृढ सङ्कल्प छ, त्यो पनि हामीले कायम राख्दै साथै हाम्रो गोक युवा खेलकुद सङ्घले त्यति मात्रै नभएर यस क्षेत्रमा गोक क्षेत्रमा धेरै अघिदेखि नै हामीले सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ। र यसरी नै आज यो विशेष आजको यस तेस्रो दिनको यस आजको खेलमा हामी गोक युवा सङ्घले गत तारिक 16 नोभेम्बर 2025 आइतबारको दिन गोकवान ग्राम पञ्चायत अन्तर्गत पर्ने लर्गोक बस्तीमा एउटा दुःखद घटना घटेको थियो है, जो हाम्रो लर्गोक बस्तीका केवल थापा ज्यूको घरमा आगजनी भएको थियो, नहुनुपर्ने घटना घटेको थियो। सो घटनालाई मध्यनजरमा राख्दै हामी गोक युवा खेलकुद सङ्घले है उहाँलाई धेरथोक नसके तापनि हामीले सकेसम्म उहाँको यस दुःखद घडीमा केही सहयोग पुर्याउनु हेतु है हामीले उहाँलाई आज यसै खेल मैदानबाट, यसै खेल परिसरबाट हामीले केही आर्थिक सहयोग पनि हामीले उहाँलाई प्रदान गरेका छौँ। र उहाँलाई अझै परेको दिनमा उहाँलाई अझै हामीले भोलिको दिनमा उहाँको घरहरू पुनर्निर्माणहरूको निमित्त पनि हामी गोक युवा खेलकुद सङ्घले पूर्ण हामीले सहयोग गर्ने हामीले उहाँलाई आज वचन पनि दिएका छौँ। र यसरी नै हामीले गोक क्षेत्रमा धेरै सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ र भविष्यमा पनि हामी गोक युवा सङ्घले यस सामाजिक कार्यक्रमलाई यथावत राख्ने हामी वचन गर्दछौँ। र आजको खेलको विवरण दिनु पर्दाखेरि है आजको खेल पहिलो खेल निकोलस सिक्स लौरगोक बनाम निकोलस सिक्स लौरगोक बनाम टकबर रिक्रिएसन माझ भिडन्त भएको थियो भने आजको पहिलो खेलमा विजेता निकोलस सिक्सलाई पराजय गरेर साजबोटे बोइस सक्स विजय बनेका छन्। र हामी आयोजक समितिको तर्फबाट विजय हुने अनि उपविजय हुने दुवै दललाई हामी शुभकामना अनि उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसरी नै आजको दोस्रो खेल टकबर रिक्रिएसन बनाम लिङतेन माझ भिडन्त भएको थियो र त्यस दोस्रो गेममा पनि टकबर रिक्रिएसनले पराजयको सामना गर्नु पर्यो भने लिङतेनले टकबरलाई सोझै पराजय गरेर दोस्रो राउन्डमा प्रवेश गर्न सक्षम बनेका छन्। र यी सम्पूर्ण दललाई हामी आयोजक समितितर्फबाट धन्यवाद साथै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनाङ्क 30/11/2025 को दिन यसै खेल मैदानमा, यसै जामुने खेल मैदानमा, जामुने परिसरमा भव्यता अनि सभ्यताको साथमा है सिपिकेस डाँडागाउँ बनाम मास्कोट मालताङ ए माझ भिडन्त हुन गइरहेको छ। यसोसले गर्दा हामी सम्पूर्ण पहाडवासी अथवा पहाडभरि छरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई त्यस दिन पनि यस जमुने परिसरमा आइदिएर त्यस खेलको भरपुर मनोरञ्जन लिइदिने हामी अनुरोध गर्न चाहन्छौँ। र साथै हाम्रो क्षेत्रीय खेलाडीहरूलाई प्रोत्साहन जनाइदिने हामी सम्पूर्ण आयोजक समितिको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
4 and 2, 4 अनि 2। 4 अङ्कमा साजबोटेका खेलाडीहरू रहेका छन् भने 2 अङ्कमा रहेका छन् निकोलस सिक्सका खेलाडीहरू। हामीले निकोलस सिक्सका खेलाडीहरूमा देखिरहेका छौँ राज्य साथै राष्ट्रिय स्तरका खेलाडीहरू पनि अंशग्रहण गरिरहेका छन्।
सेटको हारको सामना निकोलस सिक्सले गर्न परेको छ। Services point 12 and 13, 12 अनि 13।
सेट पहिलो सर्भिस टकबर रिक्रिएसनको बाट। अङ्क लिने प्रयासमा सोनालु अनि सौगातको प्रयास तर असफल। अङ्क लिङतेनको पक्षमा point 2 and 1। Service change point 20 and 13, 20 अनि 13। खुबै राम्रो प्रयास तर साइरस राईको रिसिभमा फेरि पनि यो service change point 1 and 6, 1 and 4, 1 सूचित गराउन चाहन्छौँ। खुबै राम्रो फेरि पनि यो लिपमा नवीन राईको spike. Service change point last point 24 and 21, last point 24 अनि 21।
अति नै राम्रो त्यहाँ प्लेसिङ पोइन्ट 15 and
2 and 1, 2 अनि 1। ओपन भलिबल टुर्नामेन्ट जहाँ राज्य स्तरीयका खेलाडीहरूले पनि अंशग्रहण गर्न सक्नेछन्। खुबै राम्रो प्रयास गरेका थिए। युवा खेलकुद सङ्घको समायोजनामा अनि योजनामा विशेष।